कृषि जानकारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई नववर्ष 2024 को हार्दिक शुभकामना। तपाईहरु सम्पूर्णलाई म आज सम्पूर्ण किसान साथीहरूलाई नयाँ वर्षमा अब जो सुरु हुँदैछ त्यो नयाँ वर्षमा हामीले के कस्ता किसिमका कृषि सम्बन्धी प्री प्लानहरू गर्ने भन्ने किसिमको विशेष जानकारी लिएर म यहाँ उपस्थित भएको छु। जसमध्ये हामीले अहिलेसम्म विगतदेखि अहिलेसम्म गरेका कृषिका कुराहरू गएको वर्ष या त्योभन्दा अघिल्लो वर्ष कहाँ गल्ती भयो त्यो कुरालाई हामी यो वर्ष सुधार्नेछौँ। यस विषयमा हामी कुराकानी गर्नेछौँ अनि हामी दिन प्रतिदिन गरिने कामको एउटा रुटिन बनाउने विषयमा हामी कुरा गर्नेछौँ। अनि हामी नयाँ सिप तथा प्रविधि यो कृषि सम्बन्धी सिक्ने यस विषयमा हामी कुरा गर्नेछौँ र आम्दानीका हामी अलग अलग स्रोतहरू खोज्ने विषयमा कुरा गर्नेछौँ। र हामी सम्पूर्ण किसान साथीहरू जो हामी ऋणमा छौँ ती किसान साथीहरू जो ऋणमा हुनुहुन्छ अनि म लगायत तपाईँ सम्पूर्ण यो ऋणबाट हामी कसरी मुक्त हुन सक्छौँ यस विषयमा हामी प्लान गर्ने विषयमा हामी कुरा गर्नेछौँ। र हामी जस्तोसुकै परिस्थितिमा पनि हामी यो कृषि कार्यलाई हामी निरन्तर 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 अगाडि बढाउने विषयमा आज हामी कुराकानी गर्नेछौँ। एकदमै महत्त्वपूर्ण टपिकको विषयमा म तपाईँहरूसित कुरा गर्नेछु। कृपया यो जो भिडियो छ यसलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र यसलाई मन पर्यो भने तपाईँले यसलाई लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला अनि भिडियोलाई सेयर गरिदिनु होला ताकि र जुन साथीहरू यो मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ कृपया तपाईँहरूले मेरो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। गएको वर्ष हामीबाट कहाँ गल्ती भयो हैन? हामीले निरन्तर खेती गऱ्यौँ, निरन्तर प्रयास गऱ्यौँ, हामीले बेहतर उब्जनी उब्जाउनको निम्ति हामीले लगातार कोसिस गऱ्यौँ, तर पनि कति कुराहरूमा हामी चुक्यौँ। यो समयमा बसेर हामीले रिभ्यू गर्ने यो समय हो। हामीले कहाँनिर हामीले गल्ती गऱ्यौँ, हामीले के गर्दाखेरि हामीसित यो चुक भयो जसको फलस्वरूप हामीले लगाएको उत्पादनले भने जस्तो उत्पादन दिन सकेन हैन। त्यो कुराहरूलाई हामी बसेर रिभ्यू गर्नु जरुरी छ। किनभने यदि हामीले फेरि यो वर्ष पनि हामीले त्यही गल्तीलाई हामीले फेरि निरन्तर दोहोऱ्यायौँ भने हाम्रो गएको वर्ष भयो अनि यो आउँदो वर्ष पनि हाम्रो त्यही नै कुराहरू हुनेछ। यसकारण हाम्रो गल्तीलाई यो वर्ष हामी प्रयास गर्नेछौँ, हामी हाम्रो गल्तीलाई फेरि दोहोऱ्याउने छैनौँ। अर्को कुरा, हामी दिन प्रतिदिन जो काम हामीले गर्छौँ त्यसको हामी एकदमै रुटिन बनाएर गर्ने गरौँ हैन। जो हामीले जसरी काम गर्छौँ, जसरी बिहान उठ्यो, बिहान उठिसकेपछि हामीले के गर्ने हैन, गाई भैँसीलाई गोबर सोत्तर गर्ने, दाना पानी गर्ने हैन, कुखुरालाई चारो दिने हैन, खेतबारीका गोडमेलका कामहरू, ती सम्पूर्ण कुराहरूको हामी रुटिन बनाएर गरौँ। यदि त्यसरी हामीले गऱ्यौँ भने हामी बिहान यति बजे उठ्ने अनि यति बजेदेखि यति बजेसम्म हामीले हाम्रा नित्य कामहरू भ्याउने अनि त्यसपछि हामीले यति बजेदेखि यति बजेसम्म यो काम गर्ने, यति बजेदेखि यति बजेसम्म यो काम गर्ने, हामीले बजारको काम यति बजे भ्याउने, मार्केटिङका कामहरू यति बजे भ्याउने हैन, गोडमेलका कामहरू यति बजे भ्याउने, हार्भेस्टिङ जस्तै टिप्ने कामहरू चाहिँ हामीले यो समयमा भ्याउने, यी सम्पूर्ण कामहरूको हामीले तालिका बनाएर हामीले गऱ्यौँ भने हाम्रो काम चाहिँ एकदमै सरल हुनेछ। अर्को कुरा, नयाँ सिप तथा प्रविधिहरू सिक्ने विषयमा हामी कुरा गर्नेछौँ। हामी यो सिपहरू, नयाँ नयाँ किसिमका सिपहरू, हामी यो प्रविधिहरू हामी सिकिराख्नुपर्ने हुन्छ, अपडेट गरिराख्नुपर्ने हुन्छ। किनभने यो जो खेती गर्ने जो तरिकाहरू हुन्छ, हाम्रो हजुरबाले गर्ने तरिका फरक थियो, हाम्रो बुवाले गर्ने तरिका फरक थियो र अहिले हामीले जुन तरिकाले गरिराखेका छौँ त्यो फरक छ। र यसरी नै फरक फरक तरिकाले अझै पनि अहिले पनि एकदमै नयाँ नयाँ किसिमका प्रविधिहरू आइराखेका छन्, नयाँ नयाँ किसिमका सिस्टमहरू आइराखेका छन् कृषिमा। ती सिपहरू, ती प्रविधिसित हामी, त्यो टेक्नोलोजीसित हामी जोडिन सकेनौँ भने हामी कृषिमा प्रगति गर्न सक्दैनौँ किसान साथीहरू। र अर्को कुरा चाहिँ हामी आम्दानीका अलग अलग स्रोत खोज्ने, यो वर्ष हामी चाहिँ आम्दानीका अलग अलग स्रोतहरू खोज्ने चाहिँ हामी कोसिस गर्नेछौँ। जसै मैले भने अहिले हामीले यो तरकारी खेती गर्दै आइराखेका छौँ भने तरकारी खेती सँगसँगै प्लस के गर्ने, किनभने तरकारी खेती मात्रै तपाईँले गर्नुभएको छ भने तपाईँलाई मल चाहिँ बाहिरबाट किन्नुपर्ने हुन्छ हैन। तर प्लस सँगसँगै के गर्नुभयो भने यो तरकारी खेती सँगसँगै तपाईँले यदि पशुपालन गर्नुभयो, तपाईँले कुखुरा पालन गर्नुभयो, बङ्गुर पालन गर्नुभयो भने के हुन्छ भने तपाईँको यो जो तरकारीको जति पनि वेस्टेज छ त्यो तपाईँको गाईबस्तुले खान्छ, तपाईँको कुखुराहरूले खान्छ, तपाईँको अब बङ्गुरले खान्छ, होइन? यी यस्ता किसिमका आम्दानीका अलग अलग स्रोतहरू हामी चाहिँ खोजिराख्नुपर्ने हुन्छ, किनभने एउटै थोकबाट हामी आम्दानी, निरन्तर आम्दानी चाहिँ गरिराख्न सक्दैनौँ। र अर्को कुरा चाहिँ हामी ऋणबाट कसरी मुक्त हुने, यसको चाहिँ हामी प्लान गर्नेछौँ। किनभने किसान साथीहरू, मलाई लाग्छ हामी प्रत्येक जो छौँ किसानहरू 100मा एक दुईजना छोडेर हामी ऋणमा छौँ, यस्तो मलाई लाग्छ, होइन? तपाईँलाई के लाग्छ कृपया यो भिडियोको कमेन्टमा, भिडियोको तल प्रतिक्रिया तपाईँले दिन चाहिँ नबिर्सनु होला। मलाई लाग्छ कि हामी 100मा एक दुईजना छोडेर हामी चाहिँ ऋणमा छौँ। तीमध्येमा म पनि एक ऋणी हुँ, म पनि ऋणमा छु। तपाईँलाई मैले मेरो ब्याकग्राउन्डभन्दा योभन्दा पहिलेको कामहरू को कुरा गर्दा म योभन्दा पहिला फर्निचर व्यवसायी हो र म फर्निचर व्यवसायी र ठेक्कापट्टा घरहरू बनाउने कामहरू व्यवसायबाट म चुर्लुम्मै ऋणमा डुबेको मान्छे हो, टुप्पीसम्म ऋणमा डुबेको मान्छे हो। मलाई लाग्छ कि तपाईँहरू म जतिको ऋणमा चाहिँ डुब्नु भएको छैन होला। अनि मलाई लाग्छ तपाईँहरू पनि थोरै धेरै भए पनि तपाईँहरू पनि ऋणमा हुनुहुन्छ, होइन? म यो कृषि पेसा गर्न थालेको लगभग लगभग 9 वर्ष जति हुन थाल्यो र निरन्तर सङ्घर्ष गरेर एकदमै माइनस पोइन्टबाट यो कृषि व्यवसायलाई यहाँसम्म उठाएर, होइन, प्लस ऋणलाई पनि कम्मर कम्मरसम्म ल्याउन सकिराखेको छु मैले, होइन? मसँग यो कृषिमा लगानी गर्नलाई अलगसित कतैबाट पैसा थिएन, कसैले लगानी गरिदिएन, किनभने म त्यो अवस्थामा थिएँ, त्यो समयको सिचुएसन त्यस्तो थियो, होइन? एकदमै यहीँबाट सङ्घर्ष गर्दै अनि यहीँ नै यो लगाउँदै गर्दै गर्दा म अहिले यो अवस्थामा आइपुगेको छु। अनि ऋण पनि मैले भन्न चाहन्छु कि टुप्पीसम्मको ऋण अहिले घटेर लगभग कम्मरसम्म आइराखेको छ, होइन? अनि तपाईँहरू पनि अब कति साथीहरू वैदेशिक रोजगारबाट कृषि मैले निकै दुःख भयो, वैदेशिक रोजगारमा अर्काको देशमा किन दुःख गर्ने भनेर तपाईँले यो देशमा काम गर्नलाई आउनुभयो। अनि गर्दै जाँदा तपाईँलाई पनि ऋण लाग्न सक्छ, ऋण लागेको होला, होइन? यस्तै यहीँबाट नै कसैले सङ्घर्ष गरेर म यहीँ गर्छु भनेर यस्तै म जस्तै लागिराख्नु भएको होला। तपाईँहरू पनि कतै न कतै थोरै धेरै ऋणमा हुनुहुन्छ होला। अनि त्यो ऋणबाट हामी कसरी मुक्त हुने भन्ने कुराको चाहिँ हामी प्लानिङ यो वर्ष चाहिँ गर्नेछौँ 2024मा किसान साथीहरू। किनभने हामी सधैँभरि ऋणमा रह्यौँ भने हामीलाई मानसिक रूपले कति किसिमको तनाव हुन्छ, काम गर्दाखेरि तनाव हुन्छ, होइन? ती कुराहरू हामी सधैँभरि खेपिराख्ने होइन। हामी यही वर्ष नै त्यो ऋणलाई हामी कसरी चुक्ता गर्ने भन्ने किसिमको चाहिँ प्लानिङ हामी यो वर्ष गर्नेछौँ। र अर्को कुरा, जेसुकै होस् हामी चाहिँ हिम्मत हार्ने छैनौँ किसान साथीहरू, होइन? जेसुकै होस्, होइन, गर्दै जाँदै जाने क्रममा हाम्रो फसललाई असिनाले हानिदिन सक्छ, हाम्रो फसललाई बाढीले डुबाइदिन सक्छ, हाम्रो फसललाई अब रोग किराहरूले नष्ट गरिदिन सक्छ, बाँदरले नोक्सान गरिदिन सक्छ, दुम्सीले नोक्सान गरिदिन सक्छ। विभिन्न समस्याहरू हामीलाई काम गर्दै गर्ने क्रममा आइपर्छन्। तर हामी यो वर्ष चाहिँ प्रण गर्नेछौँ कि जेसुकै होस् हामी चाहिँ हिम्मत हार्ने छैनौँ। किनभने हामीले इतिहासमा देख्छौँ, जसले हिम्मत नहारिकन काम गर्नुहुन्छ नि किसान साथीहरू, उहाँहरू नै सक्सेस हुनुहुन्छ। कि महान कामहरू ताकत या बलले आउँदैन, महान काम चाहिँ केले आउँछ? निरन्तरको मेहनत, निरन्तरको प्रयास र त्यसमा निरन्तर लगाइएको जो समय, त्यसबाट नै महान कार्यको थालनी हुन्छ, होइन? बिजनेसमा या दुनियाँमा जति पनि प्रगति गरेका व्यक्तिहरूको हामीले जीवन गवाही हामीले सुन्यौँ भने उनीहरूकोबाट हामीले यही सिक्छौँ कि जेसुकै होस् हामीले चाहिँ हिम्मत चाहिँ हार्नु हुँदैन, निरन्तर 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 अडिग भएर हामी उभिनेछौँ यही पेसामा। अनि यसैबाट नै हामीले आर्थिक क्रान्ति गर्नेछौँ, हामी बन्नेछौँ र प्लस हाम्रो गाउँ टोल हुँदै हाम्रो देश बनाउनेछौँ। यो सङ्कल्प हामीले यो वर्ष 2024मा हामी लियौँ किसान साथीहरू। र अब आउँदै गरेको वैशाख, हाम्रो जो विक्रम सम्वत 2081 को वैशाखमा हामी फेरि यसरी शुभकामना आदान प्रदान सहितको अर्को भिडियोमा भेट हुँदा हामीले आफ्ना आफ्ना प्रगतिहरूका हामी विवरणहरू हामी प्रतिक्रियाहरू मार्फत हामी पेश गर्नेछौँ। हामीले कति प्रगति गऱ्यौँ, हामीले कति बनाएको टार्गेटलाई हामी हासिल गर्न सक्यौँ, त्यो कुरा चाहिँ हामी त्यसको छलफल चाहिँ हामी त्यति बेला गर्नेछौँ भन्दै इस्वी सम्वत 2024 तपाईँहरूको फलदायी होस्, उन्नति होस्, प्रगति होस् र जीवनको यो सङ्घर्षमा तपाईँले निरन्तर उन्नति गर्दै जानुहोस् भन्ने शुभकामनासहित म प्रेम नेपाली बिदा हुन्छु। नमस्ते।